र यो पटक चाहिँ हामी नयाँलाई हेर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह प्रधानमन्त्री बनाउनका लागि भए पनि हामीले यहाँबाट एकजना सांसद जिताउनै पर्नेछ भन्ने खालको चाहिँ तल्लो तहबाटै भोटरहरूबाटै चाहिँ त्यो आएकोले।
बालेन शाहले जित्ला नजित्लान् भन्ने कुरा एकैछिनमा आउला, तर पारसमणि गेलालज्यूले चाहिँ जित्लान् त?
त्यही त मैले भन्दैछु त, बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि पनि त यहाँ एक भोट त चाहियो नि त, होइन? यहाँ धेरै भोटहरू दिएर चाहिँ उहाँलाई पनि यहाँबाट सांसद जिताएपछि न प्रधानमन्त्री हुनुहुने कुरा रह्यो, होइन? त्यो भएकोले गर्दाखेरि आम युवा पुस्ताहरू
रास्वपाको उदयपुर जिल्ला कमिटी रास्वपाको प्राथमिकता के हो? पारसमणि गेलालज्यूले जित्नुपर्ने प्राथमिकता हो कि बालेन शाहलाई प्रधानमन्त्री तोक्नुपर्ने बनाउनु पर्ने प्राथमिकता हो?
यो बेलाका नगरपालिकामा चाहिँ हामीले पर्यटकीय हब बनाउन सक्ने भन्ने खालको चाहिँ गरेका छौँ। बालेन्द्र शाहले हिजो अस्ति पनि भन्नुभयो, हामीले उहाँलाई पनि भनिरहेका छौँ। र
उहाँले इन्डोनेसियाको बाली बनाउन सकिन्छ भन्नु।
पर्यटकीय हबको रूपमा यसलाई विकास गर्ने र चौदण्डी गढीलाई चाहिँ औद्योगिक ग्रामको रूपमा स्थापना गर्ने, किनभने त्यहाँनिर पर्याप्त जग्गाहरू भएको अन्य कुराहरू पनि छन्, त्यो पनि भौतिक पूर्वाधारहरू भौतिक संरचनाहरूको हिसाबले पनि त्यहाँ गर्न सकिने भन्ने खालको छ भने तिरुगामा चाहिँ भइराखेकै कुराहरू, होइन? जस्तै मदन भण्डारी हलहरू छ, सिमेन्ट फ्याक्ट्री छ, तपाईँको मेडिकल कलेजको पनि त्यहाँनिर तपाईँको अहिले पनि अलपत्र अवस्थामा छ, एयरपोर्टको पनि तपाईँको चाहिँ कनेक्टिभिटी, होइन? उदयपुर जिल्लामा पर्यटकीय प्रवर्धनका लागि पनि त कनेक्टिभिटी पनि त चाहियो। त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चित्र कुमार कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति।
अहिले हाम्रो नेपालमा रास्वपाको निकै राम्रो ठुलो मात्रामा जनलहर चलेको छ। यो सँगै उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि पारसमणि गेलालजी उठ्नु भएको छ। उहाँले यो चुनावमा राम्रो परिणाम ल्याउनु होला कि जित्ने खालको परिणाम ल्याउनु होला कि त के छ तपाईँहरूको आकलन के छ?
पक्कै पनि उहाँको विषयमा भन्नुपर्दा यस क्षेत्रको युवा पुस्ताको सशक्त उम्मेदवार, सबैभन्दा कम उमेरको उम्मेदवार पनि हुनुहुन्छ र सँगै यस क्षेत्रका आम मतदाताहरूले मतको चाहिँ सम्मान भएन, आफ्ना आवाजहरू चाहिँ प्रतिनिधि सभामा कहिले पनि सुनिएनन्। अघिल्ला पटकहरूमा पनि हामीले चाहिँ पटक पटक चाहिँ धेरै व्यक्तिहरूलाई जिताएर लग्यौँ, चाहिँ त्यो अवस्था नभएकोले गर्दा यो पटक चाहिँ हामी नयाँलाई हेर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह प्रधानमन्त्री बनाउनका लागि भए पनि हामीले यहाँबाट एकजना सांसद जिताउनै पर्नेछ भन्ने खालको चाहिँ तल्लो तहबाटै भोटरहरूबाटै चाहिँ त्यो आएकोले गर्दा
बालेन शाहले जित्ला नजित्लान् भन्ने कुरा एकैछिनमा आउला, तर पारसमणि गेलालज्यूले चाहिँ जित्लान् त?
हजुर त्यही त मैले भन्दैछु त, बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि पनि त यहाँ एक भोट त चाहियो नि त, होइन? यहाँ धेरै भोटहरू दिएर चाहिँ उहाँलाई पनि यहाँबाट सांसद जिताएपछि न प्रधानमन्त्री हुनुहुने कुरा रह्यो, होइन? त्यो भएकोले गर्दाखेरि आम युवा पुस्ताहरू
रास्वपाको उदयपुर जिल्ला कमिटी रास्वपाको प्राथमिकता के हो? पारसमणि गेलालज्यूले जित्नुपर्ने प्राथमिकता हो कि बालेन शाहलाई प्रधानमन्त्री तोक्नुपर्ने बनाउनु पर्ने प्राथमिकता हो?
होइन, उहाँलाई चाहिँ नि जिताउनु पर्ने कारण त अब यस क्षेत्रको न्याय
प्राथमिकता तपाईँहरूको मुख्य प्राथमिकता चाहिँ
मुख्य प्राथमिकतै त्यही हो त। अब तपाईँको चाहिँ यो देशको समृद्धि, न्याय, सुशासन, होइन? यस क्षेत्रको पनि अब धेरै कुराहरू छ, विधायकी भूमिकाबाट निर्वाह गर्नुपर्ने कुराहरू धेरै छन्। अब पोलिटिक्स भनेको पोलिसी इन्जिनियरिङको काम पनि भएकोले गर्दा, होइन, त्यसले गर्दाखेरि यहाँको आम मतदाताहरूले जुन तरिकाको चाहिँ भोगिरहनु परेको थियो नि पहिलादेखि, त्यसको अन्त्य गर्नका लागि पनि यसपटक चाहिँ नयाँ फरक तरिकाले, किनभने पटक पटक अरूमाथि त लगानी भइसकेको हो नि त, उहाँहरूबाट चाहिँ त्यो लगानीको प्रतिफल आएन भनेरै उहाँहरू लागिरहनु भएको छ। र अहिले यो पटक चाहिँ एकपटक हेर्ने भन्ने नै सबैजनाको भनाइ छ। हामी चोक चोकमा पनि गएका छौँ, टोल टोलमा गएका छौँ। अब सबै उदयपुरका अब यहाँ 35वटा वडा रहेका छन्, होइन? यी सबै वडाहरूमा हामी पुगिसकेका छौँ। र
उहाँले चुनाव यदि हार्नुभयो भने तपाईँहरूको एजेन्डा के रहन्छ?
यस्तो हो,
किनभने जित्दाखेरि त तपाईँले लगभग भन्छ
निर्वाचनमा सबैले जित्छु नै भन्ने हो, होइन? तथापि के हुन्छ भने मैले चाहिँ यो किन भन्दैछु, के प्रसङ्ग भन्दैछु भने एउटा राजनीति गर्ने मान्छेले जितलाई मात्रै स्वीकार गर्न हुँदैन। जित प्रतिस्पर्धाको लागि धेरैजना हुन्छन्, यदि जिते पनि हारे पनि त्यो दिएको आम मतदाताले गरेको विश्वास, दिएको मतको सम्मान गर्नका लागि भने पनि राजनीति गर्नुपर्ने हुन्छ। उहाँहरूका राजनीतिक कारणबाट चाहिँ पहल गर्नुपर्ने मुद्दाहरू चाहिँ निरन्तर उठाउनुपर्छ। एकैपल्टमा चाहिँ पाइनँ भनेर मान्छे निराश हुनु हुँदैन भन्ने लाग्छ मलाई।
जित्दै बेलामा यदि अब उहाँले जितिसक्नुभयो भने उहाँको मुख्य एजेन्डा के छ, तपाईँहरूको मुख्य एजेन्डा के छ उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 का लागि? के के योजनाहरू बनाउनु भएको छ, बोक्नु भएको छ?
यो त यस्तो छ, अब यो सङ्घीय सरकारले गर्नुपर्ने कामहरू धेरैवटा छन् होइन। जस्तै अस्ति पनि तपाईँले बुझिहाल्नुभयो, सिमेन्ट फ्याक्ट्रीको कुराहरू छन् जो चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने हुन्छ, मेडिकल कलेजका कुराहरू छन्, एयरपोर्टका कुराहरू छन् होइन। यस्ता ठुल्ठुला आयोजना परियोजनाहरू चाहिँ सङ्घीय सरकारबाट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसका लागि जुन अरूले गर्नुभयो होला, पहल गर्नुभयो होला, अलपत्र अवस्थामा धेरै कुराहरू छन्, तिनलाई पुरा गर्ने चाहिँ उहाँले पहिलो प्रायोरिटी दिनुहुन्छ भन्ने लागेको छ। हामी पनि लाग्छौँ दलको तर्फबाट, हामी पनि युवा पुस्ताका व्यक्तित्वहरू छन् र भोलिको दिनमा पनि हामीले केही राम्रा कामहरू गरेर देखाउनु पर्ने हामीलाई जिम्मेवारी पनि छ।
मुख्य प्राथमिकता उदयपुर सिमेन्ट कारखाना हो।
सिमेन्ट कारखानाहरू छन्, अन्य पनि थुप्रै कुराहरू छन्, अब एउटै मात्रै दुइटै मात्रै कुरा छैनन् होइन। सङ्घीय सरकारले गर्नुपर्ने कुरा मैले तपाईँलाई भने नि, गर्नुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू हुन्छन् त, खानेपानीका कुराहरू छन् धेरै ठाउँमा, धेरै ठाउँमा ओइलाइन जग्गाका कुराहरू छन् होइन। यस क्षेत्रका तपाईँको 35वटै वडामा कुनै न कुनै फरक समस्याहरू छन् जो चाहिँ कानुनै बनाएर होइन, कानुनै बनाएर निराकरण गर्नुपर्ने, त्यसको चाहिँ दीर्घकालीन समस्या समाधान गर्नुपर्ने विषयवस्तुहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हामी जस्तै अब अहिले यहाँ हेर्ने भने पर्यटकीय गन्तव्यहरूको बारेमा कमर्सियल फ्लाइटहरू गराउने विषयमा विधेयक बनाउनु पर्यो होला, ड्राफ्ट गर्नु पर्यो होला। संसदमा यहाँबाट उहाँले कुन कुन विधेयक बनाउनु भयो?
यसलाई यसरी गरौँ न, जस्तै त्रियुगा नगरपालिकामा तपाईँहरूको प्राथमिकता के, चौदण्डी नगरपालिकामा तपाईँहरूको प्राथमिकता के र बेलाकामा तपाईँहरूको प्राथमिकता के? यसरी तिनवटा पालिका प्राथमिकता गरियो भने तपाईँहरूको मुख्य प्राथमिकता के के हुन सक्ला?
हामीले चाहिँ पहिलो प्राथमिकता जस्तै बेलुकामा चाहिँ हामीले आन्तरिक कतिपय कुरा त अहिले ठ्याक्कै फ्ल्यास गर्न नमिल्ने कुराहरू पनि हुन्छन्। हामीले यो बेलुका नगरपालिकामा चाहिँ हामीले पर्यटकीय हब बनाउन सक्ने भन्ने खालको चाहिँ गरेका छौँ। बालेन्द्र शाहले हिजो अस्ति पनि भन्नुभयो, हामीले उहाँलाई पनि भनिरहेका छौँ। र
उहाँले इन्डोनेसियाको बाली बनाउन सकिन्छ भन्नु,
पर्यटकीय हबको रूपमा यसलाई विकास गर्ने र चौदण्डी गढीलाई चाहिँ औद्योगिक ग्रामको रूपमा स्थापना गर्ने, किनभने त्यहाँनिर पर्याप्त जग्गाहरू भएको अन्य कुराहरू पनि छन्, त्यो पनि भौतिक पूर्वाधारहरू, भौतिक संरचनाहरूको हिसाबले पनि त्यहाँ गर्न सकिने भन्ने खालको छ भने तिरुगामा चाहिँ भइराखेकै कुराहरू होइन, जस्तै मदन भण्डारी हलहरू छ, सिमेन्ट फ्याक्ट्री छ, तपाईँको मेडिकल कलेजको पनि त्यहाँनिर तपाईँको अहिले पनि अलपत्र अवस्थामा छ, एयरपोर्टको पनि तपाईँको चाहिँ कनेक्टिभिटी होइन, उदयपुर जिल्लामा पर्यटकीय प्रवर्धनका लागि पनि त कनेक्टिभिटी पनि त चाहियो। त्यसको लागि चाहिँ हामीले यस्ता स्टेप बाई स्टेप चाहिँ केही तयारीहरू गरेका छौँ। यो चाहिँ भौतिक पूर्वाधारतर्फ होइन, पर्यटनतर्फ होइन, शिक्षा स्वास्थ्य अब रोजगारीको पनि त्यहीँबाट सिर्जना भइहाल्छ होइन। किनभने एउटा घरको मान्छेले तपाईँको राम्रो रोजगारी पायो भने उसले शिक्षा पाइन, स्वास्थ्य पाइन भनिरहन पर्दैन। पहिलो प्रायोरिटी भनेको त तपाईँको रोजगारी होला। रोजगारी सिर्जना गर्न चाहिँ त्यस्ता राम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्कोप भएका गन्तव्यहरूको खोजी गर्न पर्ला होइन। त्यसको लागि पनि हामीले एउटा उनै बनाएर प्लानै बनाएर काम गरिरहेका छौँ र एकदमै हामीले चाहिँ अरूलाई चाहिँ यो गर्ने त्यो गर्ने भन्दा पनि हामी स्वस्थ ढङ्गले होइन आफ्ना एजेन्डा भिजन देखाएर र भोलि पनि तपाईँ कस्तो हुन्छ भने पोलिटिक्स भनेको चाहिँ नि कस्तो हुन्छ भने पोलिसी इन्जिनियरिङको काम पनि हो पहिलो कुरा त होइन। र भोलि चाहिँ यहाँबाट गएर पहल गर्नुपर्ने, पैरवी गर्नुपर्ने, राजनीतिक रूपबाट वकालत गर्नुपर्ने कुराहरू हुन्छन्, चाहिँ नि सम्बन्धित मन्त्रालयहरूसँग कनेक्ट गराउनु पर्ला होइन, प्रदेशसँग गराउनु पर्ला, स्थानीय तहसँग गराउनु पर्ला, त्यति सजिलो विषय छैन। त्यो भएकोले हामीले सबै कुराहरू मिलाएर अहिले चाहिँ हामीलाई चाहिने ज्ञान सिपहरू करिब करिब आर्जन गरिसकेका छौँ। अब यसलाई चाहिँ पब्लिकली ल्याएर अब चाहिँ प्र्याक्टिकल्ली नि होइन काम देखाउने बेला पनि आएको छ। त्यो भएकोले गर्दा हामीले राजनीतिमा हस्तक्षेपकारी भूमिका पनि निर्वाह गरेको हो, अरूले गर्न सकेनन् भनेर हामी आएको हो। त्यो भएकोले हामीले नगर्नुको विकल्प पनि छैन। त्यस कारणले गर्दा हामीले चाहिने कुराहरू पहिलो प्रायोरिटीमा के राख्ने त होइन। अब जस्तै मानिलिउँ काहीँ डिजास्टरको कुरा होला, जस्तै कोशी कटानको समस्या छ,
कसरी हेरिरहनु भएको छ हाम्रो कोशी कटानको समस्यालाई?
कोशी कटानको समस्या
रासोपासँग के छ एजेन्डा कोशी कटान नियन्त्रणका लागि?
त्यसको लागि पनि हामीले अब केही सर्वेहरू पनि गरिरहेछौँ। हामीले आन्तरिक हामीले भनेका छैनौँ होइन, किनभने हामीले अहिले भनेर भन्दाखेरि पनि अहिले भन्नुभन्दाखेरि पनि रिजल्ट देखाउने कुरा हो।
के का लागि सर्वे गर्नु?
कसैले चाहिँ सस्तो, कसैलाई क्षणिक खुसी बनाउनको लागि भन्ने कुरा भन्दा पनि दीर्घकालीन समाधानका उपायहरू खोज्ने हो। जस्तै हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई पनि उदयपुरमै राख्यौँ अस्ति, उहाँसँग पनि धेरै कुराहरू सेयर गऱ्यौँ होइन। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई पनि उदयपुरमै राख्यौँ, उहाँसँग पनि उदयपुरका बारेमा समस्याको बारेमा सुनाएका छौँ होइन। अब थुप्रै कुराहरू छन् नि त, यी विषयमा हामी आन्तरिक रूपमा छलफल गरेर भोलि गर्नुपर्ने अथवा चाहिँ कानुन बाधक रहेछ भने कानुनै संशोधन गरेर पनि हाम्रो सरकार बनिसकेको अवस्थामा हामी अगाडि बढ्छौँ भन्ने कुरा छ। अहिले ठ्याक्कै तपाईँलाई यो भनेर चाहिँ तपाईँलाई ऊ हिसाबमा भन्नुभन्दा पनि होइन, यो चाहिँ हामी रिजल्ट आएपछि फेरि तपाईँकै मिडिया मार्फत, सञ्चार माध्यम मार्फत पनि हामी भन्ने नै छौँ।
जस्तो तपाईँ उदयपुर जिल्लाको जिल्ला कमिटी सभापति हुनुहुन्छ,
हजुर, सभापति।
पार्टीलाई एउटा नराम्रै आरोप लागेको छ, किनभने पार्टीले चाहिँ रास्वपाले जित्दै गर्दाखेरि चाहिँ देशमा चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्छ भन्ने कुराहरू छ नि, तपाईँको दृष्टिकोणमा यो कुराबारे केही भन्न चाहनुहुन्छ अन्तर्राष्ट्रिय हस्तक्षेपबारे?
हजुर, यस्तो हो, कसैले के लायो कसो लायो, लाउनेहरू धेरै हुन्छन्। तपाईँलाई पनि कोही मन नपर्ला, म पनि कसैलाई मन नपर्ला, होइन? अब त्यो तथ्यहीन आरोप लाउने, होइन, भ्रामिक कुरा गर्ने, कपोकल्पित कुरा गर्ने विषयमा रहँदैन। पार्टीको हाम्रो विधानमा स्पष्ट लेखेको छ, पार्टीका दस्तावेजहरू हाम्रा चाहिँ नि सबै सार्वजनिक छन्, अनलाइनमा पढ्न पाइन्छ, होइन? र अझै भन्नुपर्दाखेरि नेपालमा केही गरौँ भने विज्ञ विज्ञ व्यक्तित्वहरू पार्टीमा चाहिँ एकदमै विज्ञ प्रखर व्यक्तिहरू जसले चाहिँ सबै क्षेत्रका व्यक्तिहरूलाई समेटेर एउटा फुलको थुङ्गा जस्तो पार्टीलाई बनाएको छ। त्यसमा धेरै खाले व्यक्तित्वहरू पनि हुनुहुन्छ, होइन, सबै क्षेत्रको एक्सपर्टहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब यो लाउने भनेको चाहिँ हामीलाई हिजोका दिनमा जसले राज्यमा हालिमुहाली गरिरहेको थियो, होइन, जसले चाहिँ हिजो राज्य लुटपाट मचाएको थियो, त्यस्ता व्यक्तिहरूले गर्ने हुन्। अब हामी आयौँ भने त फाइल खोल्छौँ, होइन, हामी त सबै निकाल्ने हो नि त, होइन? भएका कुराहरू हिजो गरेका व्यथितिहरूको त हामी त आवाज सदनबाटै चाहिँ यसको निराकरण गर्छौँ। अझै सरकार बन्यो भने त त्यसलाई चाहिँ गरेको दण्ड, जरिवाना, सजाय, राज्य कोषमा सम्पत्ति ल्याउने कामहरू गर्छौँ। त्यो भएकोले गर्दा अतालिएर, होइन, आक्षेप लाउने, आरोप लाउने, होइन, भौतारिने यो खालको काम भइराखेको छ। तर हामीले कसैलाई पनि आरोप लगाएका छैनौँ।
मैले थोरै थोरै सन्दर्भ चेन्ज गर्न चाहेँ।
हजुर
हजुर आफै पनि Guinness Book of World Record holder हुनुहुन्छ।
हजुर हजुर
यसमा उदयपुर जिल्लाको सम्भवतः हजुर नै प्रथम व्यक्ति हुनुहुन्छ होला गिनिज बुकमा नाम लेखाउनु।
हजुर।
त्यसको बारेमा तपाईँले केही विकास गर्ने, त्यो सम्बन्धी केही विकास गर्ने केही तपाईँले एजेन्डा भिजनहरू केही ल्याउनु भएको छ, पार्टीमा केही इन्सर्ट गर्नुभएको छ?
मैले अलिकति तपाईँको अन्तर्राष्ट्रिय रूपमै स्कोप भएको विषयवस्तु पनि छ। गिनिज बुकको सङ्ग्रहालय चाहिँ उदयपुरमा स्थापना गर्ने, नेपालभरिका र संसारभरिका चाहिँ पर्यटकहरू भित्र्याउने खालको, जो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि स्कोप भएको, राष्ट्रिय अतिथि कक्षमा नेपालभरिका जस्तै हाई अल्टिच्युडको रेकर्डहरू कति छ, स्पोर्टको कति छ, एजुकेसनको कति छ, होइन, अन्य विभिन्न कुरा विभिन्न विषयहरूमा रेकर्डहरू कति छन् र अन्तर्राष्ट्रिय अतिथि कक्षा चाहिँ विश्वभरिका अन्य व्यक्तित्वहरूको पनि आह्वान गर्ने भनेर त्यो खालको एउटा एकदमै महत्त्वकाङ्क्षी हो। अब धेरै कुरा मैले भनिनँ, महत्त्वकाङ्क्षी योजना पनि हामीले बनाएका छौँ। त्यसको बारेमा जानकार आफै भएकोले गर्दाखेरि पनि त्यसले चाहिँ एउटा तपाईँको फाइनेन्सियली स्ट्रक्चर नै हुन्छ नि, अर्थतन्त्रको हिसाबमै चलायमान बनाउने, रोजगारी सिर्जना गर्न सक्ने, यहाँ चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउन सक्ने खालको हामीले केही प्लानहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने जस्तै पिएचडी इनरोलहरू, मास्टर्स इनरोलहरू थेसिस लेख्न आउन सक्ने, होइन, यहाँ चाहिँ नेपालभरिको चाहिँ एकदमै यसलाई चाहिँ चिनाउन, संसारमै चिनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने खालका त्यस्तो त्यो खालको पनि प्लानमा छु।
एकाडेमिक टुरिज्म।
म आफै पनि त्यसको भएकोले गर्दा मैले भोलिको दिनमा यो ठाउँमा चाहिँ सामान्य कुराहरू दिएर जनता झुक्क्याउने ओर्ने होइन क्या, जसले चाहिँ लङ टर्म प्लान होस् क्या, जसले चाहिँ जनताको दैनिकी चुलो चाहिँ यस्तो मजाले बलोस् कि जसलाई मैले चाहिँ यो दिएँ त्यो दिएँ भनिरहन नपरोस् क्या।